ल भनिहाल्नु न,
पहिला भन्नुहोस् तपाईँ आधिकारिक पत्रकार हो कि होइन?
तपाईँ भन्नु न के भयो,
तपाईँ पहिला भन्नुहोस् आधिकारिक पत्रकार हो कि होइन?
तपाईँको प्रब्लम के हो भन्नु,
तपाईँ पनि युट्युबे हो या फेसबुके हो कि तपाईँ आधिकारिक पत्रकारै हो भन्नुहोस् पहिला।
तपाईँको समस्या के हो भन्नु।
पहिला यो मेरो समस्या त्यही हो, यहाँ धेरै भ्रम फरिरहेछन् क्या, छरिरहेछन् क्या। यहाँ कोही आरएसएसको मान्छे, कोही होइन आइएसआईको मान्छे, कोही अन्डरवर्ल्डको मान्छे, यहाँ त भ्रमै भ्रम फिजान्। यहाँ छुट्याउनै गाह्रो छ को कसको मान्छे हो भनेर, को जासुस हो, को हेल्प गर्न आएको हो भनेर छुट्याउनै गाह्रो छ यहाँ। छैन यहाँ पीडितहरूलाई सोध्नु कि यहाँ छुट्याउनै गाह्रो छ को साथ दिन आएको हो र को यहाँनिर मर खुट्टा तान्न आएको हो, को पछाडिबाट ढुङ्गा हान्न आएको हो, को खुकुरी हान्न आएको, यहाँ छुट्याउनै गाह्रो छ नि। समस्या त्यो हो।
ल भन्नुहोस् न, तपाईँ चाहिँ माइती घरमा आउनु भएको छ, किन आउनुभयो?
म चाहिँ होइन यहाँ अवलोकन गर्न आएको, यहाँ चरित्र नेपालीहरूको, पत्रकारहरूको, समाजको सामाजिक चरित्र हेर्न आएको, बुझ्न आएको, कस्तो रहेछ त भनेर।
तपाईँ को हो त समाजको चरित्र हेर्ने, पत्रकारलाई हेर्ने?
म यो देशको, यो समाजको नागरिक हुँ, म यो समाजको नागरिक हुँ, बुझ्नुभयो? यो देशको नागरिक हुँ म।
के देख्नुभयो त माइती घरमा?
माइती घरमा म धेरैदेखि बसेको छु होइन, यहाँ धेरै कुराहरू छन् होइन। सायद मैले भन्यो भने तपाईँले पनि यो क्यामेराहरू होइन, तपाईँले भिडियो पोस्टै गर्नुहुन्न भन्नुहोस्।
होइन भन्नुहोस् न, समस्या त भन्नु पर्यो नि तपाईँको, के हो कुरा?
मैले भने त समस्या तपाईँहरू हो भनेर।
ल हामी समस्या के भयौँ ल भन्नुहोस् न।
मैले तपाईँलाई पहिल्यै भने नि कि तपाईँ आधिकारिक पत्रकार हो कि होइन भनेर सोधेँ नि मैले, त्यो मेरो समस्या भएर मैले सोधेँ हो। तपाईँ आधिकारिक पत्रकार हुनुहुन्छ?
ए सर, हामी आधिकारिक नभएर क्यामेरा बोकेर हिँड्छ भने
अरे यहाँ क्यामेरा बोकेर हिँड्ने सबै आधिकारिक हो भन्ने पुष्टि गर्न सक्नुहुन्छ?
अरू कोही होला नि, त्यस्तो पनि छ।
होइन सर, तपाईँलाई यो
पुष्टि गर्न सक्नुहुन्छ?
तपाईँको समस्या चाहिँ के छ त्यो भन्नुहोस् न।
क्वेसन गर्ने कसले अधिकार दियो सर? यो क्वेसन गर्नु तपाईँलाई कसले अधिकार दियो?
ए क्वेसन गर्ने अधिकार चाहिँ तपाईँहरू जस्तो पत्रकारलाई मात्र छ, जनतालाई छैन।
यो
होइन, क्वेसन गर्ने अधिकार छ,
ए जनतालाई छैन, लाइसेन्स लिनुपर्ने यहाँ
जनताले मिडियासँग क्वेसन गर्ने कि सरकारसँग क्वेसन गर्ने?
होइन
सबैसँग
दमन शोषण कसले गरेछ?
अधिकार तपाईँको छ, तपाईँको समस्या चाहिँ के हो भन्नुहोस् न।
मिडियाले गरेको छ?
छैन, मिडियाले गरेको छैन दमन शोषण।
कहाँ गरेको देखाउनु, प्रमाणित देखाउनुहोस्। मिडियाले कहिले दमन शोषण गर्यो तपाईँ जस्तो व्यक्तिलाई?
आहा आहा आहा, आर्यन तामाङ यो देशको स्वतन्त्र नागरिक।
अनि तपाईँ हो को? तपाईँ आर्यन तामाङ, तपाईँ स्वतन्त्र नागरिक।
तपाईँको नि धेरै सुनेको छु, तपाईँ अब बोल्दै गर्नुहोस्, तपाईँलाई नि मैले हेरिरहेको छु धेरै।
यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ आर्यन तामाङ हो भने, तपाईँ एउटा अभियन्ता हो भने, आज तपाईँको अभियन्ता भएको अवस्थामा नेपाली जनताले किन दुःख पीडा भोग्नु पर्यो? समस्या किन भइरहेछ?
त्यसो भए त तपाईँ पत्रकार भएर हिँड्दा चाहिँ किन भोगिरहेछ मलाई भन्नुहुन्छ?
हो, हामी त पीडितको आवाज उठाइरहेको छु, हामी पीडितको आवाज उठाइरहेको छु।
तपाईँ उठाउनु भएको छ, उठाउनु भएको छ, उठाउनु भएको छ, उठाउनु भएको छ।
तपाईँले के उठाउनु भइरहेछ भन्नुहोस्?
म चाहिँ यहाँनिर ढुङ्गा उठाउन आएको, म चाहिँ आवाज उठाउन आएको होइन, पीडित म होइन, म चाहिँ आफ्नो आवाज उठाउनु पाएन।
कुनै दल पार्टीबाट परिचालन त होइन तपाईँ? तपाईँ दल पार्टीबाट परिचालन त होइन? कुन पार्टीमा हुनुहुन्छ भन्नुहोस्?
वाह वाह, अघिदेखि भनिरहेको छु यी सब पार्टीको म विरोध गर्छु है।
तपाईँ कुन दलमा हुनुहुन्छ भन्नुहोस्?
यो पार्टी 78 100 कति छन् अहिलेसम्म होइन, यी पार्टीले गर्दा देश बिग्रिया हो।
होइन, पार्टीको विरोध गर्नुहोस् तपाईँ, तर मिडियाको विरोध किन गर्नुहुन्छ?
किन गर्दिनँ, किन गर्दिनँ, किन गर्दिनँ?
जनताको आवाज किन दबाउनुहुन्छ? तपाईँलाई कसले अधिकार दियो? मिडियामाथि आरोप लगाउनु तपाईँलाई कसले अधिकार दियो?
म स्वतन्त्र नागरिक हो, मलाई कसैले दिनु पर्दैन अधिकार। म यो देशको नागरिक हुँ, मेरो अधिकार छ।
तपाईँको समस्या के हो भन्नुहोस् न।
नागरिकको मिडियालाई आरोप लगाउने होइन, नागरिक भएर एउटा देशको रक्षा गर्ने पनि हो, जनतालाई न्याय दिने पनि हो।
किन लाउने होइन? आरोप होइन, सत्य तथ्य हो, सत्य तथ्य हो, आरोप होइन।
तर मिडियाको आवाजलाई दबाउने यो तपाईँ नागरिक होइन, तपाईँ कुनै दल पार्टीबाट परिचालन भएका व्यक्ति हुन्।
कसरी आरोप भयो? आरोप कसरी भयो? आरोप कसरी भयो? आरोप कसरी भयो भन्नु?
अनि मिडियाको आवाजलाई रोक्यो भने पीडितको आवाज कसले सुन्छ?
म यहाँ मजदुर
तपाईँले बोल्नु सक्नुहुन्छ? पीडितको आवाज तपाईँले सरकारसम्म पुर्याउन सक्नुहुन्छ?
बोल्दाखेरि हो, बोल्ने चाहिँ म हो के, पुर्याउने तपाईँहरूले हो, बोल्ने चाहिँ मैले हो के।
पीडितलाई न्याय दिन सक्नुहुन्छ? हो, तपाईँ अभियन्ता भएर एउटा जबानमा लगाम लगाउनुहोस्।
तपाईँले सरकारसम्म पुर्याउनु भएको छ, तपाईँले सरकारसम्म पुर्याउने हो, पुर्याउनु भएको छ, पुर्याउनु भएको छ, हामीलाई थाहा छ।
यहाँ धेरै पीडित छन्, हाम्रो आवाज सरकारमा पुगेको छ। तपाईँ गलत बोल्दै हुनुहुन्छ। हाम्रो मिडियाको आवाज सरकारमा पुगेको छ, पीडितहरूले न्याय पाएको छ, भ्रष्टाचारलाई कारवाही भएको छ।
कस्तो कस्तो आवाज तपाईँले सरकार कहाँ पुर्याउनुहुन्छ हामीलाई थाहा छ, हामीलाई थाहा छ।
तपाईँ जस्तो भ्रष्टाचारले गरेर आज पीडितको मुद्दालाई दबाउने काममा चाहिँ तपाईँले सहयोग गर्नुभएको छ।
तपाईँ जस्तोहरूले कस्तो कस्तोको मुद्दालाई चाहिँ माथि पुर्यायो।
याद रहोस्, भोलि जनताले तपाईँलाई लखाट्नु नपरोस् फेरि।
पीडितले चाहिँ पीडितको मुद्दा दबाउँछ। ल काट्नु त हेरौँ, ए ल काट्नु त हेरौँ।
पत्रकार मित्र यस्तो छ, अब उहाँको आवाज पनि
उहाँ पत्रकार हो त, उहाँ
होइन सुन्नु न,
सरकारसम्म पुग्न
पत्रकार हो त,
तपाईँको समस्या के हो
जरुरी छ होइन।
उहाँ पत्रकार हो त।
भन्नुहोस् न।
उहाँको एउटा आक्रोश
तपाईँको समस्या के हो?
सुनिहाल्नु भयो नि, उहाँ पत्रकारले को कुरा सुन्नुभयो?
आक्रोश अहिले पत्रकार
होइन सुन्नु न पहिला, हो
पीडित हुँ म।
मित्रहरूमाथि भइरहेछ, त्यसरी पनि हिजो
भन्नुहोस् न तपाईँको समस्या के हो?
वाह, यो हो पत्रकारको चरित्र, देख्नुभयो?
रोडमा भएको हो क्या। हिजो जसरी यो आक्रोश थियो त्यो रोडमा भएर नै गलत
पत्रकार
यो
भएको हो क्या।
होइन, तपाईँको कुरा के हो त्यो भन्नुहोस् क्या।
पत्रकारको चरित्र।
पत्रकार को हो के हो त्यो नजानु न।
मेरो कुरा यो हो, सर्वसाधारण होइन भुइँ मान्छेको पनि कुरा सरकारसम्म पुर्याउनु पर्यो आधिकारिक मिडियाले। यो फेसबुके अनि यो युट्युबे दर्तै नभएकोहरूको कुरा सरकारले सुनवाई गर्दैन रहेछन्, बुझ्नुभयो?
आधिकारिक मिडिया भनेर तपाईँको आएर कान्तिपुरले खिचिदिनु पर्यो
कान्तिपुर मात्र आधिकारिक मिडिया हो, नेपाल टेलिभिजन मात्र आधिकारिक पत्रकार हो,
भनेपछि कि नेपाल टेलिभिजनले पनि? तपाईँले मलाई त अब युट्युबे भन्नुभयो,
तपाईँलाई भने होइन।
अनि कसलाई भन्नुभएको त? मैले तपाईँलाई सोधिरहेको छु।
यहाँ जो जो युट्युब जो जो छन् बिना दर्ता गरेर नि हिँडिरहेछन्, जो फेसबुकबाट मात्र यो पत्रकार बने नि उहाँहरूलाई भने तपाईँलाई पर्यो, तपाईँ हो भने पर्यो तपाईँलाई, ए हो भएर त पर्यो त, जोडिदिनुहोस् न, तपाईँ हो रहेछ त पर्यो त होइन।
हो त, हामी हो त।
चोरको खुट्टा काट भन्दा जो चोर हुन्छ उसैले खुट्टा उठाउँछ भने जस्तो कुरा नगर्नुहोस्।
होइन। यसमा अब यस्तो छ, समग्र रूपमा पत्रकार मित्रहरूलाई पनि हाम्रो के विनम्र आग्रह हुन्छ भने अब हामीलाई परेको समस्या भोलिको
पत्रकारले भुइँ मान्छेको कुरा माथि सरकारसम्म पुर्याउन सक्नु पर्यो।
तपाईँ पत्रकारसँग झगडा नगर्नुहोस्, तपाईँको समस्या के हो भन्नुहोस् न।
दिनमा सरकारले चाहिँ सुन्ने हो भने यी आवाज पुग्नै पर्छ।
समस्या कुनै दिन म यहाँ मैले मजदुरी गरेको हातमा ठेला हेर्नु, पैसा पाइनँ भन्दाखेरि म 20 दिन यहाँ अनसन बस्दा कतिवटा पत्रकारले मेरो इन्टरभ्यू लिए तर एउटाले पनि हालेन, त्यो मेरो समस्या हो।
भनेपछि तपाईँको इन्टरभ्यू लिएर
मजदुर सङ्गठनले पनि हाम्रो कुरा सुन्दैन। मजदुर सङ्गठन पनि पैसा सत्ताको पक्षमा छ भनेर बोल्न खोज्दाखेरि मेरो आवाज कसैले माथि पुर्याइदिएन। यो मेरो समस्या हो।
तपाईँले देश र जनताको लागि बोल्नु पर्यो नि, व्यक्तिगत समस्या त यहाँ लाखौँका छन्।
ए यहाँ मजदुर भनेको म एक्लै हो, यो देशको जनता होइनन्।
यहाँ जनता
किसान भनेको यो देशको जनता होइन, म एक्लै किसान हो, म एक्लै मजदुर हो, म एक्लैको लागि बोलिरहेको छु यहाँ।
होइन, तपाईँले व्यक्तिगत कुरा गर्नुभयो नि त, व्यक्तिगत भन्दा पनि यहाँ सामूहिक कुराको बढी मान्यता हुन्छ क्या।
सही भन्नुभयो, सही कुरा गर्नुभयो। यो मैले गरेको कुरा व्यक्तिगत भयो, सामूहिक भएन।
अब यहाँ मजदुरहरूले दिन दिनौँ यहाँ ज्यानमा पेट्रोल खनाएर आत्महत्या गरिरहेछन्, त्यसको बारेमा बोल्नु
म आफै गर्नेवाला छु, तपाईँहरूको फ्रस्ट्रेसनले गर्दा म आफै गर्नेवाला छु। एक दुई दिनमा म आफै गर्नेवाला छु, तपाईँहरू जस्तोको कुराहरूले गर्दा फ्रस्ट्रेसन भएर।
यो त तपाईँ त्यस्तो बाटो चाहिँ नलिनुहोस् है। हाम्रो तपाईँलाई सुझाव
बुझ्नुभयो नि? हामी यहाँ मलाई कति अनसन बस्दाखेरि सुनवाई हुँदैन भने हामीले यहाँ तपाईँको क्यामेराले म जलेपछि मात्र आवाज उठाउँछ।
यो होइन, त्यस्तो नगर्नु,
हिजो राइडरले आगो नलाएको भए यी चालक समिति सङ्गठनहरू यहाँ आज हुँदैन थिए। यो चाहिँ पक्का कुरा हो।
जलेपछिको कुरा नगर्नु, मर्ने कुरै नगर्नु, त्यस्तो कुरा गर्न हुँदैन, त्यस्तो कुरा गर्नु हुँदैन।
हो त्यही त भने तपाईँले पनि मेरो आवाज म मरिसकेपछि पुर्याउने हो के? किन हुँदैन?
मरेर समस्या समाधान हुँदैन क्या।
तपाईँले सम्बन्धित निकायमा भन्नुभयो त तपाईँको समस्या
कहाँ कहाँ चाहिँ भन्ने त? को कोलाई चाहिँ भन्ने त?
कहाँ कहाँ भन्नुभयो?
सरकारलाई भन्ने, सरकार छ,
सरकारलाई कहाँ भन्ने? जहाँ गयो सम्बन्धित निकाय त्यहीँ सरकारको पक्षमा बोल्छन्। हाम्रो भनेको
नेपाल प्रहरी छ, अदालत छ, प्रशासन छ, त्यहाँ भन्नु
स्थानीय निकाय छ
छ नि, छ सबले सब निकायले हामीलाई हेरिरहेको छ, हामी गएको छैनौँ, हामीलाई थाहा छ।
पर्यो नि। जेनजीको युवा सरकार आएको छ, प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, त्यता भन्नु पर्यो नि।
युवा सरकार आएको हो हो हो।
भनेपछि यो
भन्नु भएन तपाईँले।
हामीले म गएर मलाई डाइरेक्ट बालेन सरकारसँग गृहमन्त्रीसँग भेट्न दिन्छ र मैले उहाँलाई भनेर भन्नु पर्यो।
सरकारसँग विश्वास छैन तपाईँलाई भनेको।
होइन, सरकारका संयन्त्रहरू छन् नि,
यो सरकारसँग विश्वास छैन,
पब्लिकलाई सोध्नुहोस्।
पब्लिकले त विश्वास भरै 2/3 मत दिएर पठाएको छ।
हामीलाई पनि थाहा छ, हामीले पनि धेरै सुनेका छौँ। बाँदर कुकुर गधा उठाए पनि होइन जित्यो रे भन्ने कुरा हामीले नि सुनेका छौँ। हामी चाहिँ के यहाँको सामाजिक सञ्जाल हेर्दैनौँ? के तपाईँले कमजोर सोच्नु भएको यो देशको गरिब र मजदुरलाई?
कमजोर सम्झेको होइन क्या। समस्यामा आउँ, मुद्दामा आउँ, तपाईँको के हो कुरा भने
मुद्दामा आउनु, मुद्दामा त आएको त किन गरिबलाई यति कर लगाइयो?
हो भन्नुहोस्, किन लगाइयो, विरोध गर्नुहोस्, आन्दोलन गर्नु।
किन लगाइयो? कर सही ठाउँमा गएको छ कि छैन कसले जाँचबुझ गर्ने भन्नुहोस् त?
नेपालको संविधानमा तपाईँको विरोध गर्ने अधिकारको
माथिबाट ट्याङ्कीमा पानी भर्नको लागि माथिबाट यत्रो पाइप मात्र हालेर भरिँदैन महोदय, मुनि कहाँ कहाँ कत्रो भ्वाङ छ हेर्नुपर्छ। भ्वाङ चाहिँ माथिबाट हाल्ने भन्दा ठुलो मुनि राखेर माथिबाट पानी हालेर करको पानी त्यो भरिन्छ कहिले?
भनेपछि यो सरकारले महँगी लगायो, भनेपछि यो सरकारले कर महँगो लगायो, यही हो तपाईँको विरोध।
त्यो ठुलो टाल्नुहोस्, थोपा थोपाले भरिन्छ। कर महँगो लगायो, त्यही भएर मान्छेले आत्मदाह गर्न परे। भोलि मैले पनि गर्न सक्छु, म पनि गर्नेछु।
होइन, आत्मदाहतिर नजानुहोस् क्या, गलत कुरातिर नजानुहोस् न तपाईँ।
किन गलत? कसरी गलत?
होइन, आत्मदाह गर्नु समस्या समाधान हो त भने, बाँचेर हो कि सङ्घर्ष गर्ने, लड्ने भनेको?
जब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जब मान्छेले आगो जिउमा नलगाइकन नमरिकन समस्या कसैले सुन्दैन भने उसको विकल्प के रहन्छ?
अब भन्नुहोस् न तपाईँको समस्या।
पागल भएर हिँड्ने?
हामी आएछौँ यहाँ झन्डै 100वटा जति क्यामेरा तपाईँलाई हेरिरहेछन्, खिचिरहेछन्, भन्नुहोस् त।
पागल भएर हिँड्ने भन्नु त, पागल भएर हिँड्ने? त्योभन्दा त आनन्द ठिक छ, आगो लगाइदिन्छ, उसले कमसेकम सोध्छ कि मेरो कारणले अरूले भए पनि त न्याय पाओस् सोचिरहेको हुन्छ क्या मान्छेले। उसले आफ्नो ज्यान दिएर अरूको लागि ज्यान दिएको हो क्या त्यो, बुझ्नुभयो नि? उसले पर्सनल आफ्नो लागि मरेको होइन, बुझ्नुभयो नि?
भनेपछि सरकारले गलत गरिरहेछ भन्ने हो तपाईँको?
त्यसो भए तपाईँले चाहिँ सही गरिराख्नु राखेको छ भन्नुभयो।
होइन, हामीले त सबैका कुरा उठाउने हो क्या, तपाईँ
कुराले बुझ्नु भएन, कुराले बुझ्नु भएन मैले सही गरिरहेको हो कि या गलत गरिरहेको भनिरहेको, तपाईँले बुझ्नु भएन?
बुझ्नु पर्यो नि सबैले।
तपाईँले बुझ्नु भयो कि भएन?
मैले बुझेर भएन, जनताले बुझ्नु पर्यो, प्रश्न भन्नु।
हो, गर्न सक्नु भएन।
ए, सरकारले केही गर्न सकेन,
गर्नुभयो त, कर लाउनु भयो, गर्नुभयो त होइन, महँगाई बढाउनु भयो, गर्नुभयो त, स्कुलको फी बढाउनु भयो, गर्नुभयो त, अझै त्योभन्दा के के गरोस् भन्ने चाहनुहुन्छ? यो देशमा यस्तै गरी भाँड भैलो चारैतिर चेपेर यो देशमा फेरि आन्दोलन भएर, जेनजी जस्तो आन्दोलन भएर फेरि आर्मीहरू हात बाँधेर बसेर अब चाहिँ नेपाल सरकारले गृहयुद्ध थाम्न सकेन भनेर विदेशी आओस्, हो त्यही गर्न बाँकी छ, बुझ्नुभयो? एमसिसी छिर्न सकेन, एसपिपी छिर्न सकेन, अब यहाँनिर भाँड भैलो होस्। पार्टीहरूको कुरा सुन्नु भएको छ नि, ठुल्ठुला पार्टीहरूको कुरा सुन्नु भएको छ नि आजकल, कि हामी एक आन्दोलनमा त्योभन्दा चर्को आउँछौँ। हो, फेरि त्यस्तै आन्दोलन गर्नुहोस्, फेरि सिंहदरबार जलाउनुहोस्, फेरि देशका सबै संरचनाहरू ध्वस्त बनाइदिनुहोस्, अनि हामीले केही गर्न सकेनौँ भनेर लाचार भएर आर्मी पुलिस अस्ति जेनजी आन्दोलन जस्तो यसो गर्नुहोस्, अनि अमेरिका आउन दिनुहोस्, भारत आउन दिनुहोस्, त्यही त हो नि होइन उहाँहरूले गर्नु खोज्नु भएको? त्यही होइन त उहाँहरूले गर्नु खोज्नु भएको?
तर 100 दिनको काममा सरकारले 100वटा कामको लिस्ट निकाल्यो, तपाईँले त त्यो हेर्नु भएन छ।
कुन सरकारले?
बालेन सरकारले,
रासोपाको भन्नु न, बालेन बालेन नभन्नु।
त्यही त, रासोपाको सरकारले,
रासोपाको सभापति रवि लामिछाने हुनुहुन्छ नि। अब आज आउँछु म पोइन्टमा, होइन, आज म आउँछु पोइन्टमा।
हो, रासोपाको सभापति रवि लामिछाने,
रासोपाको सरकार हो यो, बालेनको सरकार होइन। बालेन एक्लैले होइन, प्रधानमन्त्री मात्र हो।
बालेन शाह प्रधानमन्त्री,
तपाईँ बालेनको सरकार नभन्नु, रासोपाको सरकार हो।
रासोपाको सरकार।
सुन्नुहोस् न, आज हिम्मत छ होइन त रवि लामिछाने विरुद्ध पोस्ट गर्नलाई? यत्रो क्यामेराहरू छ नि।
ल ल ठिक, तपाईँ बोल्नुहोस् न पहिला।
सुन्नुहोस्, कुनै दिन मैले यो देशमा कालोबजारी भइरहेछ, यसरी यो देशलाई यसरी तहस नहस बनाइँदैछ भनेर यतिरो फाइल बोकेर जाँदा स्टिङ अपरेसन राखेर सबै पक्रिसकेपछि अरू पनि पक्रिनुपर्छ भन्दाखेरि मलाई नै त्यही न्युज 24बाट रवि लामिछाने सरले नै होइन यो चाहिँ गुन्डा हो, यसले चाहिँ फिरौती माग्यो भने, म गुन्डा थिएँ, मैले फिरौती मागेको थिएँ भने पुष्टि भएर म जेल गएको। खोइ
ए भनेपछि रवि लामिछानेले तपाईँलाई ठुलो आरोप लाउनु भएछ त त्यति बेलै।
त्यति बेलै।
अनि तपाईँले त मेन मिडिया भन्नुहुन्थ्यो त भर्खरै,
दाइ त्यो अहिले नबोल्नु होइन, हाम्रो मान्छे सुन्नु, हाम्रो मान्छे
सुन्नुभयो?
होइन बोल्नुहोस् न।
हो
मरिरहेछ होइन, अहिले तपाईँ नबोल्नु होइन, हाम्रो मान्छे मरिरहेछ।
के त्यो तपाईँको मात्र मान्छे हो, हाम्रो मान्छे होइन, मेरो मान्छे होइन?
हो हो हो, तर त्यो विषयमा चाहिँ अहिले एकछिन नबोल्नु, हामी यहाँ बसिरहेछौँ, सबै यहाँ हामी बसिरहेछौँ, बुझ्नुभयो नि?
म के भन्नु चाहन्छु यो विषयमा भने होइन, म के भन्न चाहन्छु यो विषयमा भने होइन, घटना घटेपछि होइन है, घटना घट्नुभन्दा अगाडि नै मान्छेले सतर्कता गराउनुपर्छ है त।
अहिले हामी सल्लाउँदैछौँ, अहिले हामीले ऊ निकाल्दैछौँ, त्यो तपाईँले भन्नु हो, त्यही विषयमा त हामी यहाँ बसिरहेको, एकजनाको ज्यान त अरू लाखौँ जनताहरू जान्छन् यो
हाम्रो देशमा के छ भने झगडा नभई पुलिस नआउने, कोही नमरिकन कसैले आवाज नउठाउने, एउटा गरिब मरिसकेपछि बल्ल त्यसको त्यो मरेको उसमा होइन अनि राजनीति गर्ने प्रवृत्ति छ नेपालमा है। यो प्रवृत्तिको अन्त्य हुनु पर्यो नेपालमा, बुझ्नुभयो नि? मर्नुभन्दा अगाडि बचाउन सकिन्थ्यो, सरकारले यत्रो नियम कानुन ल्याउँदा हो।
यो प्रवृत्तिको अन्त्य कसरी हुन्छ, कसरी गर्न सकिन्छ यो प्रवृत्तिको अन्त्य?
सुन्नु हजुर, गर्न त सकिन्छ नि सर।
के हो पत्रकारहरू पनि तपाईँहरू त्यस्तै हुनुहुन्छ क्या, क्वेसन नसोध्नु न, सकियो त, एकछिन नसोध्नु न।
सल्युसन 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 नि म दिन सक्छु, बुझ्नुभयो नि? म दिन सक्छु सल्युसन
अनि तपाईँले अघि रवि लामिछानेको विरुद्धमा बोल्दै हुनुहुन्थ्यो, के हो भन्नुहोस् न त्यो कुरा।
भनिसकेँ त, त्योभन्दा अरू के भन्ने हो त?
त्यति हो कुरा।
त्यति भयो। अब
तपाईँलाई गुन्डा भनेर आरोप लगाए रवि लामिछानेले,
लगाएको होइन, तपाईँहरूले मिडिया त्यति बेलाको समाचार हेर्नु भएन, पुष्टि भयो त, म जेल गएँ त।
भनेपछि तपाईँ गुन्डा होइन।
ए देख्नुभयो म गुन्डा हो, हात हतियार लिएर आएको छु, यो हातमा यो खुकुरी चलाएर उठेको ठेलाहरू हुन्, यी बन्दुक चलाएर उठेको ठेलाहरू हो।
त्यसो त आज दुई तिहाई एउटा पार्टीको सभापति हुनुहुन्छ, के छ त सन्देश तपाईँको रवि लामिछानेलाई?
केही पनि छैन सन्देश। देशलाई राम्रो बाटोमा, शान्तिको बाटोमा हिँड्न दिनुहोस्, मेन कुरा पोजिटिभ हुनुहोस्। मेरो एउटा भनाइ छ, सायद तपाईँहरूले मेरो भनाइलाई पत्याउनुहुन्छ हुन्न होइन, यदि हामीले चाह्यौँ भने है संसार बदल्न सक्छौँ के। हामी चाहिँ पोजिटिभ हुनु पर्यो, सत्यको बाटोमा हिँड्नु पर्यो, बुझ्नुभयो नि? We can change the world, just we have to think positive and we have to be positive, बुझ्नुभयो? सुन्नुभयो इङ्ग्लिस मजदुरको? अब नेपालीमा भनौँ
यहाँ मान्छेहरू।
ल, उहाँले बोलाउँदै हुनुहुन्छ होइन, यति हालिदिनुहोस् अनि थाहा हुन्छ के के हो भोलि।
ल ल धन्यवाद, धन्यवाद। ल तपाईँको हालिदिन्छु। ल।
अनि भन्नुभयो नि यो देशको बारेमा, यो देशको बारेमा साथ दिनुहोस्, म चेन्ज गरेर देखाउँछु कसरी हुन्छ चेन्ज।
यो यहाँ सुन्नु, एउटा नेपाली।